अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, यसले पक्कै पनि नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गढेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औँ वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने, त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ। त्यस्तै गरेर यो मध्यस्थतालाई चाहिँ यसपटक चाहिँ वास्तवमा चाहिँ जोड दिइएको छ, त्यो पनि वास्तवमा चाहिँ यो डिस्प्युट सेटलमेन्टको लागि यो पनि आफैमा धेरै नै भन्नाले यसले चाहिँ भन्नाले एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहिँ चाहन्छौँ। त्यसै गरेर कम्पनी बन्द गरेर खास गरेर एक्जिट चाहिँ हुन खोज्दाखेरि कतिपय चाहिँ भन्नाले अब व्यवसाय बन्द भयो र एक्जिट चाहिँ हुनको लागि वास्तवमा धेरै हर्डल्स छ, धेरै प्रोसिड्युरहरूको कारणबाट वास्तवमा त्यो एउटा चाहिँ म्यासेज भन्नाले कस्तो किसिमको म्यासेज थियो भने यदि व्यवसाय हुन सकेन भने एक्जिट सहज हिसाबले चाहिँ हुन पाउने जुन एउटा चाहिँ म्यासेज चाहिँ दिनु चाहिँ वास्तवमा लगानीलाई इन्करेज गर्नु पनि चाहिँ हो। त्यो पनि वास्तवमा जुन अहिलेको यो जुन एक्जिटको लागि जुन सहज एउटा चाहिँ वातावरण चाहिँ बनाएको छ, त्यो पनि एकदमै राम्रो चाहिँ छ।